न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म लक्ष्मण शर्मा। सिमेन्टमा अघुलनशील म्याग्नेसियम अक्साइड नामक यौगिक 5% भन्दा बढी कायम हुनु भनेको खतराको सूचक हो। सिमेन्ट निर्माणका क्रममा म्याग्नेसियम अक्साइडको केही मात्रा पानीमा अघुलनशील हुने गरी कायम रहन्छ। यसको मात्रा जति कम भयो सिमेन्टको पकड उति नै ज्यादा हुन्छ। यही भएर नेपालको मापदण्डमा 5%लाई अधिकतम मानिएको छ। तर भित्रभित्रै म्याग्नेसियम अक्साइडको मात्रा 6% सम्म भए पनि फरक नपर्ने गरी मापदण्ड बनाउने खेल सुरु भइसकेछ।
नेपालमा उत्पादित सिमेन्टहरूको गुणस्तरलाई लिएर सधैँ प्रश्न उठ्ने गरेको छ। राजनीतिक नेतृत्व र कर्मचारी प्रशासनलाई प्रभावमा पारेर सिमेन्ट उद्योगीहरूले बजारमा कम गुणस्तरको सिमेन्ट बेच्दै आएको आरोप लाग्दै आएको छ। पछिल्लो पटक सिमेन्ट उत्पादकहरूले कर्मचारी तन्त्रलाई प्रभावमा पारेर सिमेन्ट उत्पादनमा गुणस्तर कायम गर्नका लागि तोकिएको रासायनिक पदार्थको मापदण्ड नै परिवर्तन गर्न लगाएको खुलासा भएको छ। सिमेन्ट उत्पादकको प्रभावमा परेर नापतौल तथा गुणस्तर परिषदले गत असारमा प्रक्रिया नै पूरा नगरी ओपिसी सिमेन्टको गुणस्तरको मापदण्ड परिवर्तन गरेको पाइएको हो। परिवर्तित मापदण्डलाई नापतौल तथा गुणस्तर विभागले गत कार्तिकदेखि कार्यान्वयनमा ल्याएको थियो। प्रक्रिया नै पूरा नगरी ओपिसी सिमेन्टको मापदण्ड कार्यान्वयनमा ल्याएपछि प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा सोमबार यही विषयमा चर्काचर्की भयो।
घर होइन, तपाईँको क्वेसनको मैले तपाईँले अहिले भनेको कुराको जवाब माग्दैछु। 4 भन्दा काहीँ पनि छैन, 4 पनि पुग्दैन। अझ पश्चिमका फ्याक्ट्रीहरूमा, यहाँ हाम्रो चाहिँ बुटोलभन्दा पश्चिमका काहीँ पनि खानीहरूमा 4 भन्दा एमजिओ पुग्दै पुग्दैन, 3 पनि पुग्दैन भनौँ न। तपाईँले 4 भन्न पाउनुहुन्न। अलि राम्रो तपाईँ प्राविधिक हिसाबले अध्ययन गर्नुहोस्, मेरो सुझाव तपाईँलाई। दोस्रो कुरा के हो भने तपाईँले समितिले के निर्देश दिन्छ अनि पर्खेर बस्नु भएको छ? घर होइन, तपाईँको क्वेसनको मैले तपाईँले अहिले भनेको कुराको जवाब माग्दैछु मैले। तपाईँले समितिमा छलफल भइरहेको छ, एउटा कुरा त यस्ता गम्भीर विषयवस्तुहरू समितिमा आउनै नहुने, समितिको छलफलको विषय बन्नै नहुने। सबैभन्दा पहिले हामी एउटा राष्ट्र सेवक भएर, हामी जोसुकै एउटा नेपाली भएर हेर्ने हो भने यसले निर्माण जगतमा पुर्याउने असर एमजिओको मात्रा 6 पुर्याइराख्दा 5 म्याक्सिमम् हुँदो रहेछ। त 5 पनि अहिलेको स्थितिमा हामी मानौँ भन्नेमा गइसक्दाखेरि 6 सम्मको कुरो अहिले तपाईँ देख्नुभयो भने अहिले जुन तपाईँको पत्र छ यो पत्र आपत्तिजनक छ। सभापतिले चाहिँ हाम्रो सचिवजीले चाहिँ पढेर सुनाउनु, यो पत्र कहाँबाट गयो यसको छानबिन हुनुपर्छ।
लेखा समितिले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव यामकुमारी खतिवडा, नापतौल तथा गुणस्तर विभागका महानिर्देशक विश्वबाबु पुडासैनी लगायतका कर्मचारीलाई समितिमा बोलाएर ओपिसी सिमेन्टको गुणस्तर खस्किने गरी मापदण्ड परिवर्तनको निर्णय गर्दै कार्यान्वयनमा ल्याएकोमा आपत्ति जनाएको हो। समितिले प्रक्रिया पूरा नगरी झुक्क्याएर मापदण्ड परिवर्तन गरिएको भन्दै नयाँ मापदण्ड लागू गर्नेमाथि कारबाही गर्ने चेतावनी दिएको छ।
तर हामीलाई के लेखा समितिलाई के चिठी पठाउने भने होइन, यसमा हाम्रो यो क्याबिनेट, हाम्रो क्याबिनेटमा गएर राजपत्रमा प्रकाशित भएर यो लागू हुन्छ भनेर चिठी पठाउने। त्यहाँ मन्त्रीले पनि सही गर्नुभएको छैन। त्यो के अरे क्याबिनेटमा लग्ने कागजमा पनि मन्त्रीजीले सही गर्नुभएको छैन।
छैन, छैन। छैन हजुर।
तपाईँहरूले अहिलेको मन्त्रीजीले पनि सही गराउनु भएको रहेछ, उहाँले पनि गर्नुभएको छैन त्यो।
होइन, यो चाहिँ यस्तो हजुर, होइन, मैले अलिकति क्लियर गर्नु हजुर।
हेर्नु कुरा यस्तो छ, तर उहाँ चाहिँ लागू गर्नु भने चिठी यस्तो किसिमको काम गर्नु भएन, यो यसको यो घोर आपत्ति हुन्छ र त्यसकारण यस्तो कामहरू नगर्नुहोला होइन।
होइन।
यसरी कारबाहीको प्रक्रियामा जान सक्नुहुन्छ, यसमा सिधै अख्तियार दुरुपयोग देखिन्छ। त्यसकारण आफ्नो के अरे यस्ता कामहरू हामी नगर्नु भन्ने चाहिँ मैले यहाँ फेरि पनि भन्दैछु।
समितिले हाललाई पुरानै मापदण्ड कार्यान्वयन गर्न समेत विभागका कर्मचारीलाई निर्देशन दिएको छ। नेपालमा ओपिसी सिमेन्टको मापदण्ड अनुसार सिमेन्टमा म्याग्नेसियम अक्साइड एमजिओको मात्रा अधिकतम 5% सम्म हुनुपर्नेछ। तर सिमेन्ट उत्पादकको प्रभावमा परेर विभागले 6% सम्म एमजिओ भएमा मान्य हुने निर्णय कार्यान्वयनमा ल्याएको थियो। समिति सदस्यहरूले केही सिमेन्ट उद्योगीहरूको फाइदाका लागि उनीहरूको प्रभावमा परेर कर्मचारीहरूले सिमेन्टको मापदण्ड परिवर्तन गरेको आरोप लगाए।
तपाईँहरू उद्योगीहरूसँग एउटा मिलोमतो भनौँ, एउटा सहमतिमा तपाईँहरू एउटा चाहिँ मापदण्ड बनाउनु भयो। मापदण्ड बनाइसकेपछि उपभोक्ताहरू या जनताहरू त्यसको बारेमा क्वेसन गरे, गुणस्तरहीन छ, त्यसको मापदण्ड राम्रो छैन भनिसकेपछि तपाईँहरू अब सच्याउँ उद्योगीहरूले तपाईँहरूलाई मारिहाल्छ। पहिले अब मिलोमतो के के गर्नुभयो, कसो गर्नुभयो, त्यसपछि एउटा मापदण्ड गर्नुभयो। डाइरेक्ट सच्याउँ भने उद्योगपतिहरूले तपाईँहरूको बारेमा भन्नसम्म गरिहाल्छन् कि तपाईँहरू किन, त्यसपछि तपाईँहरू सक्नुहुन्न। त्यतिखेर हामीसँग चाहिँ समितिमा ल्याइसकेपछि, हामी समितिका मान्छेहरू निर्देशन दिइसकेपछि तपाईँहरू त्यसपछि उद्योगपतिहरूलाई के भन्न सजिलो हुन्छ भने हामीले थोरै गरे हो र हजुर त्यो समितिले गरे हो, तपाईँहरू पन्छिने जस्तो लाग्छ मलाई।
तपाईँ यहाँ आउँदाखेरि यसो सरसर्ती हेर्दाखेरि अघि पनि तपाईँले बोल्ने कुरामा मान्य सभापतिज्यूले त्यसमा आपत्ति गर्नुभयो, मलाई पनि त्यो आपत्तिजनक लाग्यो। तपाईँहरू चाहिँ 3 करोड नेपाली जनताको हकहित भन्दा पनि त्यो मुला चाहिँ दुई चारजना चाहिँ त्यो चाहिँ सामन्तीहरू दलालहरूका चाहिँ पक्षमा पक्ष पोषण गरेको मैले देख्छु। बडा चिन्तित भएर उद्योगीहरू धराशायी हुन्छन्, उनीहरूको मनोबल नगिराउँ भन्ने खालको अभिव्यक्ति तपाईँहरू दिनुहुन्छ। बडा अचम्म लाग्छ। अघिल्लो पटक त्यो चिनीको छलफल गर्दाखेरि पनि मैले त्यस्तै पाएको थिएँ, अहिले आउँदाखेरि यो सिमेन्टको कुरा आउँदाखेरि पनि त्यही मैले पाएको छु।
सिमेन्टमा अधिकतम 5% सम्म एमजिओ राख्न सकिन्छ, तर केही उद्योगीको हितलाई ध्यानमा राखेर 6% पुर्याउँदा यस्तो सिमेन्टबाट बनेका संरचनाहरू 5 वर्ष पनि नटिक्ने भन्दै सांसदहरूले विभागका कर्मचारीलाई र्याखर्याख्ती पारे। सांसद सूर्यप्रसाद पाठकले सिमेन्टमा म्याग्नेसियम अक्साइड र आइआरको मात्रा जति बढी भयो त्यति नै सिमेन्टको गुणस्तर कमजोर हुने जानकारी हुँदाहुँदै कर्मचारीले उद्योगीको प्रभावमा परेर मापदण्ड परिवर्तनको निर्णय गरेको आरोप लगाए।
एमजिओको मात्रा जति बढ्दै गयो त्यति कमजोर हुन्छ संरचना भन्ने कुराप्रति म चाहिँ कन्भिन्स छु। सायद तपाईँहरू पनि त्यसमा असहमति राख्नुहुन्न होला। यो 5बाट 6 बनाउने कारण जुन तपाईँहरूले गर्नुभयो, निर्णय गर्नुभयो, त्यसको निर्णय गरिसकेपछि त्यसको जवाबदेहिता बोक्नुपर्छ। त्यसलाई तपाईँले जस्टिफाई गर्न सक्नु पर्थ्यो, हामी यो कारणले गयौँ भनेर। तर जस्टिफाई गर्नभन्दा पनि केमा जानुभयो भने समितिले भनेर सजिलो पारिदिउँदो भन्नुको अर्थ माननीय मोदीलाल हाम्रो के अरे मोदी सरले भने जस्तै केही न केही समिति बोलिदिए हुँदो, हामी त गरि नै हाल्यौँ। यसका पछाडि दुई तिनवटा लजिक हुन सक्छ। एउटा तपाईँ कुनै प्रेसरमा पनि हुन सक्नुहोला, अर्को तपाईँहरूसँग स्वार्थ समूहको केही प्रभाव पनि होला। अब के छ त्यो तपाईँहरूले बुझ्नुहोला। तर हामी तपाईँले जे निर्णय गर्नुभएको छ त्यसमा हामी कन्भिन्स छैनौँ, किनभने यो विज्ञसँगै हामीले छलफल गर्दाखेरि पनि यस्तो 6% बढाएर जाँदाखेरि त 5 वर्षपछि यो सिमेन्ट चाहिँ चर्किन्छ भन्ने खालको विज्ञहरूले हामीसँग एकदम तथ्याङ्कसहित यहाँ कुरा गर्नुभएको छ।
सिमेन्टको नयाँ मापदण्ड लागू गर्नु पूर्व नापतौल गुणस्तर परिवर्तन गर्नका लागि नापतौल तथा गुणस्तर परिषदले गरेको निर्णय उद्योग मन्त्रालयमा पठाउनु पर्थ्यो। प्रक्रिया पूरा गरी आएको निर्णयलाई उद्योग मन्त्रालयले मन्त्रिपरिषदमा पेश गर्छ र मन्त्रिपरिषदबाट निर्णय गरिसकेपछि मात्र राजपत्रमा प्रकाशित भएपछि नयाँ मापदण्ड लागू हुने कानुनी व्यवस्था छ। तर विभागले यस विपरीत परिषदले निर्णय गरेकै आधारमा उद्योगहरूलाई पत्र काट्दै नयाँ मापदण्ड लागू गर्न निर्देशन दिएको थियो। विभागले गत भदौ 27 गते काटेको पत्रमा सिमेन्ट उद्योगहरूलाई कार्तिक मसान्तभित्रमा परिवर्तित मापदण्ड लागू गरिसक्न निर्देशन दिएको थियो। यसरी प्रक्रिया नै पूरा नगरी सिमेन्ट उद्योगीको प्रभावमा परेर विभागका कर्मचारीले कम गुणस्तरको सिमेन्ट उत्पादन गर्नका लागि नयाँ मापदण्ड कार्यान्वयनमा ल्याइदिएका थिए। यसैमा सार्वजनिक लेखा समितिले विभागका कर्मचारीलाई बोलाएर स्पष्टीकरण सोध्नुका साथै पुरानै नियम लागू गर्न निर्देशन दिएको हो। लेखा समितिको बैठकमा बोल्ने अधिकांश सांसदले उद्योगीहरूको स्वार्थ र प्रभावमा परेर विभागका कर्मचारीले चोर बाटोबाट नयाँ मापदण्ड लागू गरेको आरोप लगाएका थिए। समितिको बैठकमा उपस्थित उद्योग मन्त्रालयकी सचिव यामकुमारी खतिवड़ाले विभागले कार्यान्वयनका लागि काटेको पत्रबारे छानबिन गर्ने प्रतिबद्धता जनाइन्। सचिव खतिवड़ाले नै मापदण्ड परिवर्तनको फाइल मन्त्रालयमा नआएको समेत स्पष्टीकरण दिएकी थिइन्। उनले पनि समितिको छलफलमा भारतको भन्दा नेपालको सिमेन्टको गुणस्तर राम्रो भएको भन्दै घुमाउरो पारामा सिमेन्ट उद्योगकै पक्ष लिइन्।
40 र 53 ग्रेडको चाहिँ मा 33 ग्रेडकोमा एमजिओको मात्रा छ र 43 र 53 ग्रेडकोमा 5 गरिएको छ। त्यस्तै अब हुन त अघि यहाँ मान्य सभापतिज्यूबाट पनि आयो, यो चाहिँ अब भारतीय गुणस्तरभन्दा हाम्रो चाहिँ सिमेन्टको गुणस्तर बढी स्ट्रङ छ। अहिले पनि भारतको सिमेन्ट हामीले कतिपय सिमेन्ट यहाँ आयात गर्दैनौँ।
नेपाल गुणस्तर परिषदले गत असार 18 गते नै सिमेन्ट उत्पादनमा प्रयोग हुने अघुलनशील पदार्थ म्याग्नेसियम अक्साइडको मात्रा 5%बाट बढाएर 6% पुर्याउने निर्णय गरेको थियो।
त्यस्तै अर्को रासायनिक पदार्थ आइआरको मात्रा 2%बाट बढाउँदै 4%मा पुर्याउने निर्णय गरेको थियो। परिषदले 2055 सालमा तय भएको सो मापदण्डलाई परिवर्तन गरेर नयाँ मापदण्ड तयार गरेपछि सिमेन्टको गुणस्तर कमजोर बनाउन लागेको भन्दै लेखा समितिले छानबिन गरिरहेको छ।
ओपिसी सिमेन्ट उत्पादन गर्ने नेपालका सगरमाथा, सुगम सिमेन्ट, होक्सिस लगायतका उद्योगले 33 ग्रेडमा 6% म्याग्नेसियम अक्साइड राखेर उत्पादन गरिरहेको विषय सार्वजनिक भएको छ। उनीहरूको लागि यस्तो अनुमति उद्योग मन्त्रालयकी अधिकारीहरूले दिएका छन्। संसदीय समितिमा मन्त्रालयका सचिवले त्यस्तो अनुमति दिएका छैनौँ भन्ने तर्क गरिरहँदा तल्लो तहका अधिकारीहरूले भित्रभित्रै ज्यानमारा भवन बनाउने अनुमति दिएको पाइएपछि समितिमा चर्काचर्की परेको छ। थप चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। औपचारिक रूपमा 6% एमजिओ, 4% आइआर सम्बन्धी निर्णय नगर्ने, तर भित्रभित्रै पत्र लेखेर निजी उद्योगहरूलाई गुणस्तरहीन सिमेन्ट उत्पादनको तानाबाना बुन्ने काममा कर्मचारी तन्त्रको नाङ्गो खेल यो पटक देखिएको छ। मन्त्रालयका सचिवले थाहा छैन भन्ने, नापतौल तथा गुणस्तर विभागका महानिर्देशकले त्यस्तो गरेकै छैनौँ भन्ने, तर तल्लो तहबाट पत्र काट्दै गुणस्तरहीन सिमेन्ट उत्पादनका लागि अनुमति दिने कार्य भएको खुलासा हुनुले नेपालका भौतिक संरचना कमजोर बनिरहेका छन् भन्ने प्रमाणित गरेको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव यामकुमारी खतिवड़ाले सोमबारको संसदको सार्वजनिक लेखा समितिमा भनिन् कि सिमेन्टमा म्याग्नेसियम अक्साइड एमजिओको मात्रा कम हुन्छ, यति नै गुणस्तर राम्रो हुन्छ। उनले भारतीय सिमेन्टमा म्याग्नेसियम अक्साइडको मात्रा 5% रहेको तर नेपाली सिमेन्टमा 3-4% रहेको जानकारी दिइन्। अर्थात् उनको दाबी अनुरूप नेपाली सिमेन्ट भारतीय सिमेन्टभन्दा उच्च गुणस्तरको हो।
गुणस्तर पुग्दैन भन्ने चाहिँ हाम्रो छ। त्यहाँ चाहिँ फ्लाइएसको मात्रा अलिकति बढी भएकोले गर्दाखेरि हरेक आइजिसी मिटिङमा उहाँहरूले कुरो उठाउनुहुन्छ कि यो फ्लाइएसको मात्रा चाहिँ बढाइदिनु पर्यो नेपालको सिमेन्टमा भन्नुहुन्छ। अब उहाँहरूको 35% सम्म रहेछ, हाम्रो चाहिँ एकदम कम छ, जति कम भयो त्यति राम्रो हुँदो रहेछ। त्यसैले अहिले पनि गुणस्तर हेर्दाखेरि भारतको तुलनामा हाम्रो सिमेन्ट चाहिँ स्ट्रङ छ र नेपाली मापदण्ड नपुर्याएको भएकाले हामी त्यो चाहिँ इम्पोर्ट गर्दैनौँ। र अब यो चाहिँ एकदम फेरि अहिले सिमेन्टमा हामी आत्मनिर्भरतर्फ पनि जाँदैछौँ। अहिले पनि हाम्रो भर्खर एउटा सिमेन्ट उद्योगीहरूसँगै बैठक थियो, उहाँहरूले क्लेमका साथ भन्नुभएको छ कि अब चाहिँ ल्याउन पर्दैन भन्नुभएको छ, तर अब गुणस्तरलाई कायम गर्दै चाहिँ त्यो मेन्टेन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो आज त्यही विषयमा छलफल थियो। र त्यस्तै अब यो अघुलनशील पदार्थको मात्रा पनि अब हाम्रोमा 5 राखिएको छ। अब यो चाहिँ भारतकोमा चाहिँ 5 देखिएको छ भने हाम्रो नेपालमा चाहिँ 4 र 3%, 4 चाहिँ यो 33 ग्रेडमा र 43 र 53मा 3 चाहिँ राखिएको छ। त्यस्तै
उनले नेपालको पूर्वी क्षेत्रमा म्याग्नेसियम अक्साइडको मात्रा 3-4% मात्रै रहेको तर जति जति पश्चिमतर्फ बढ्दै गयो म्याग्नेसियम अक्साइडको मात्रा बढ्दै जाने रहेछ।
भन्नुभयो भने यो चाहिँ 43 र 53को ग्रेडमा पनि एमजिओको मात्रा 6 गरिनुपर्छ, किनकि भारतमा 6 छ भन्नुभयो। तर अब त्यहाँ चाहिँ हाम्रो बोर्डले चाहिँ त्यो परिषदले चाहिँ त्यो कुरो मानेन, किनभने 53 र 43 ग्रेडमा चाहिँ एमजिओ 5 भन्दा बढी गर्न मिल्दैन र नगर्ने भन्यौँ। अब त्यसमा पनि के रहेछ भने हाम्रो नेपालको खानी चाहिँ दुई किसिमको रहेछ, एउटा जति पूर्वतिरको खानी छ त्यसमा एमजिओको मात्रा कम छ, जति पश्चिमतिरको खानी छ त्यसमा चाहिँ एमजिओको मात्रा चाहिँ बढी रहेछ। अनि त्यो चाहिँ एमजिओ बढी भएको खानीमा चाहिँ कस्ट अफ प्रोडक्सन हाई हुन्छ भन्नुभयो उहाँहरूले। अब त्यसो हो भने बरु कस्ट अफ प्रोडक्सन तपाईँहरूको घटाइदिनलाई गभर्मेन्टले के के गर्नुपर्छ, जस्तो बत्ती पुर्याइदिएको छ, बाटो पुर्याइदिएको छ, अरू उपायहरू हुनसक्छ, तर एमजिओ चाहिँ 6 गर्ने चाहिँ हामी गर्न सक्दैनौँ भनेपछि त्यहाँ चाहिँ कुरा मिलेन।
गुणस्तरको दृष्टिले पनि एमजिओ हुने खानीबाट उत्पादन लागत बढ्ने दाबी उद्योगीहरूले गरेका रहेछन्।
यति मात्र होइन, उत्पादन लागत बढाउनुभन्दा मापदण्ड नै 6%मा राखिदिने हो भने उद्योगीहरूलाई राहत हुने स्पष्ट देखियो। यो उपायले सोझै उद्योगीलाई राहत मिल्ने त देखियो, तर यस्तो सिमेन्ट बनाएको घर कुन बेला ढल्छ त्यो पनि निश्चित नहुने भएपछि लेखा समितिमा यो विषयले महत्त्व पायो। जानकार स्रोतका अनुसार विशेष गरी अर्घाखाँची सिमेन्ट लगायतका पश्चिममा खानी भएका सिमेन्ट उद्योगहरूले मापदण्ड परिवर्तनका लागि चलखेल गरेका छन्। यो कुराको घुमाउरो सङ्केत सचिव यामकुमारी खतिवड़ाले छलफलका क्रममा खुलासा गरिन्।
त्यो समितिको उपसमितिको रिपोर्ट म कहाँ आयो, त्यसपछि मैले पटक पटक बैठक राखेँ, फेरि त्यही कुरोमा मिलेन। उहाँहरूले 6 बनाउनु पर्छ भन्नुभयो, मैले चाहिँ 5 भन्दा कम हुँदैन भनेपछि टेक्निकलमा पनि 5 थियो, टेक्निकलमा पनि 5 छ।
टेक्निकल रिपोर्टमा कति आयो?
तर उहाँहरूको कस्तो भने यो अर्घाखाँचीतिरको चाहिँ पश्चिमतिरको खानीमा चाहिँ एमजिओ अलि हाई रहेछ क्या, अनि धेरै एमजिओ हुँदो रहेछ। तर अब त्यो भन्दैमा होइन 6 6 7 8 छ अरे, तर 6 चाहिँ हामी मेन्टेन गर्न सक्छौँ, त्योभन्दा चाहिँ नघटाइयोस् भन्नुभयो उहाँहरूले। तर हामीले चाहिँ भन्यौँ त्यो कुनै पनि हालतमा अब 33को त अहिले डिसाबले भन्नुहुन्छ यो संसारबाटै चाहिँ त्यो हुँदै रहेछ होइन, जुन 43 र 53कोमा चाहिँ 5 भन्दा बढी हुनु हुँदैन भनेपछि उहाँहरूले रिपोर्ट, यो उपसमितिले रिपोर्ट दिएपछि पनि 2-3 चोटि बस्यौँ हामी, त्यसमा पनि कुरा मिलेन।
गुणस्तरको ढोल पिटाएर नथाक्ने अर्घाखाँची सिमेन्ट गुणस्तरको मामिलामा शङ्कास्पद सिमेन्ट मानिन्छ। अर्घाखाँची सिमेन्टले उपभोक्तालाई झुक्क्याउन उच्च गुणस्तरको एकोहोरो रटान लगाउने गरे पनि आफ्नै उत्पादन गुणस्तरहीन रहेको जानकारहरूको दावी छ। हुन पनि अर्घाखाँची आर्थिक वर्ष 2075-76 र 76-77मा लगातार कारबाहीमा परेको छ। यस्ता कारबाहीमा पर्ने सिमेन्ट धेरै छन्। नापतौल तथा गुणस्तर विभागका महानिर्देशकको कुर्सीमा वर्षौंदेखि विश्वबाबु पुडासैनी छन्। नापतौल र गुणस्तरको मामिलामा नेपालमा गुनासाका चान छन्। नुनदेखि सुनसम्मको गुणस्तरमा शङ्का गरिन्छ। यद्यपि महानिर्देशक पुडासैनीले सिमेन्टको गुणस्तर आफ्नो तर्फबाट नबिगारिएको दावी गरेका छन्। उनले यस्तो कतै भएको रहेछ भने कारबाहीका लागि आफू तयार भएको बताए।
कुनै पनि किसिमको चाहिँ निर्देशन, निर्णय र आदेश समितिबाट आयो भने हाम्रो लागि त्यो चाहिँ कार्यान्वयनमा हामी निर्धक्क लाग्छ। र अघि थोरै म त्यो पत्रको विषयमा भन्छु। हामीले मापदण्ड पास भइसके पछाडि पुरानो मापदण्डको चाहिँ विपरीत नहुने गरेर मात्रै हामीले कार्यान्वयन गर्छौँ। हामीले कुनै पनि कार्यान्वयन गरेको अवस्थामा हामी कारबाही भोग्न तयार छौँ। कारबाहीको लागि गल्ती गऱ्यो भने हामीलाई कारबाही होस्। सिमेन्टको गुणस्तर कुनै पनि हालतमा घटाएको छैन, यो कुरा चाहिँ सरासर झुटो छ। किन भन्दाखेरिमा पहिलो कुरा त हाम्रो स्ट्यान्डर्ड बन्ने म थोरै कुरा राख्छु। हामी विभागको महानिर्देशकको चाहिँ कमिटीमा जुन हामी प्राविधिक समितिमा छलफल गर्छौँ र यो ड्राफ्टिङको लागि हामी सब कमिटी भनेर स्टेक होल्डरहरू जनरली पब्लिक प्राइभेट एकाडेमिक सबै राखेर छलफल गरेर हामीले चाहिँ बनाउने यो चाहिँ लगभग 3 वर्षभन्दा पनि बढी समय छलफल भएको छ। र यो छलफलको क्रममा 2-3 वर्षभन्दा अगाडि चाहिँ जे चाहिँ ड्राफ्टको मस्यौदाको बेसलाइन छ त्यही बेसलाइनमा पछाडि आएर निर्णय भएको छ। यहाँ काहीँ कसैले चाहिँ त्यस्तो हेरफेर गरे अथवा मापदण्डमा परिमार्जन भएको छ। 11वटा परिमार्जनहरू म अहिले मान्यज्यूलाई म दिन्छु। 11वटा मेजर के के परिमार्जन भएको छ मापदण्ड, म त्यो पहिला पनि लेखेर त पठाएको छु, म त्यो पनि दिन्छु।
निर्माण सामग्री उत्पादन नहुँदा यस्ता सामग्रीबाट बन्ने भौतिक संरचना कुनै पनि बेला ढल्न सक्छन्। तत्कालका लागि यसबाट उद्योगीलाई त लाभ होला, तर दीर्घकालमा यसले ठूलो धनजनको क्षति निम्त्याउन सक्छ।
पछिल्लो समय नेपालमा सिमेन्ट उद्योगमा प्रतिस्पर्धा बढेको छ। सिमेन्टमा मुलुक आत्मनिर्भर पनि बनिरहेको छ। नेपालमा उत्पादन भएका सिमेन्टहरूबीच तीव्र प्रतिस्पर्धा भएका कारण उनीहरूलाई सस्तो लागतमा बढी उत्पादन गर्नुपर्ने बाध्यता पनि छ। यो तब मात्रै सम्भव हुन्छ जब सिमेन्टमा आइआरको मात्रा, म्याग्नेसियम अक्साइडको मात्रा बढाउन पाइन्छ। गुणस्तरमा खेलवाड नै गरेर भए पनि उद्योगीहरू नाफा कमाउनतिर लागेका कारण अहिले सिमेन्ट खरिद गर्नेहरू होसियार हुनुपर्ने बाध्यता बढेको छ। थप चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। उदयपुर सिमेन्ट उद्योगले उत्पादन गर्ने सिमेन्ट बिक्री नहुने समस्या झेलिरहेको छ। यसको एक मात्रै कारक भनेको व्यापारीहरू हुन्।
व्यापारीहरूलाई होम्ची सिमेन्टले 6 महिनासम्मको उधारो दिने गरेको छ। कतिपय सिमेन्ट उद्योगले कमिसन पनि बढी दिने गर्छन्, तर उदयपुर सिमेन्ट उद्योगले त्यति लामो समय उधारो पनि दिँदैन, अनुचित कमिसन पनि दिँदैन, जसका कारण गुणस्तरीय भएर पनि उदयपुर सिमेन्ट उद्योगको उत्पादन बिक्री नहुने अवस्थामा छ। अर्कोतर्फ निजी सिमेन्ट उद्योगहरूले लागत बढेको भनेर गुणस्तर कमजोर बनाउने चलखेल गरिरहेका छन्। नेपाली सिमेन्टको गुणस्तर कमजोर भयो भने भारतीय सिमेन्टले पनि नेपालमा प्रतिस्पर्धा गर्न पाउने निश्चित हुन्छ। यसकारण यो विषय चान्चुने छैन।
हामी बनाउँदैछौँ नेपाललाई भन्दै नेपाल बनाउने जिम्मेवारी नै बोकेसरीको नारा मारुति सिमेन्टले खन्काउँछ। क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै गुणस्तरीय सिमेन्ट उत्पादन गरिरहेको दाबी गर्ने सिमेन्ट हो शिवम। नेपालीमा एउटा उखान नै छ, जुन गोरुको सिङ छैन उसैको नाम तिखे हो। नेपाली सिमेन्ट उद्योगको चरित्र र नारा पनि ठिक विपरीत लाग्दछन्। जसले पटक पटक गुणस्तरहीन भएको अभियोगमा कारबाही भोगेको छ उसैले भन्ने गर्छ कि क्वालिटीको मामलामा नो कम्प्रोमाइज। नारा आकर्षक राख्ने तर गुणस्तरमा सधैँ लापरवाही गर्ने उद्योगहरूको धन्दा बेला बेला सार्वजनिक हुने गर्छ। माथिका दुई उदाहरण जस्तै अनुहार र चरित्र विपरीत देखिने अरू सिमेन्ट उद्योग पनि छन्। आफ्ना उत्पादन भरपर्दो र गुणस्तरीय भएको र घर बनाएपछि ढुक्कसँग निदाउन सकिने भन्दै विज्ञापन गर्ने उद्योगकै सिमेन्टहरू गुणस्तरहीन रहेको पाइएको छ। अधिकांश सिमेन्ट उद्योगहरू गुणस्तरहीन सिमेन्ट उत्पादन गरेको अभियोगमा कारबाहीमा परेका छन्। नेपालमा सिमेन्ट उत्पादन गर्दै आएका 24 उद्योगहरू गुणस्तरहीन सिमेन्ट उत्पादन गरेको कसुरमा कारबाहीमा परेका छन्।
योभन्दा पहिलाको आर्थिक वर्षमा 19वटा उद्योगमाथि कारवाही भएछ। त्यो अनेक प्रकृतिको स्पष्टीकरणदेखि लिएर त्यो इजाजत रद्द हुनेसम्म कारवाहीहरू भएछ। त्यो लिस्ट यहाँबाट उपलब्ध गर्न सकिन्छ।
गुणस्तरहीन उत्पादन गरेको विषयमा विभागबाट कारबाहीमा पर्ने सिमेन्ट उद्योगहरू यस प्रकार छन्। घोराई सिमेन्ट प्राली दाङ, नारायणी सिमेन्ट प्राली बारा, होङ्सी Shivam cement Nawalparasi, Gorakhkali cement Jhapa, Maruti cement Siraha, Sonapur cement, Ganpati cement Kapilvastu, Vishwakarma cement Parsa, Nepal Shalimar cement Parsa, Ambe cement Parsa, CG cement Nawalparasi, United cement Dhading, KP cement Dhading, Siddhartha cement Bhairahawa, Arghakhanchi cement Bhairahawa, Nepal Ambuja cement Rupandehi, Shivam cement Hetauda, Agni cement Rupandehi, Jai Mangalam cement Banke, Mittal cement Jhapa, Chitwan cement Nawalparasi, Janaki cement Sunsari, Nepal UltraTech cement Morang, Arniko cement Bara, KP cement Dhading, Siddhartha cement Bhairahawa, Arghakhanchi cement Bhairahawa, Arghakhanchi cement Bhairahawa, Nepal Ambuja cement Rupandehi, Shivam cement Hetauda, Agni cement Rupandehi, Jai Mangalam cement Banke, Mittal cement Jhapa, Chitwan cement Nawalparasi, Janaki cement Sunsari, Nepal UltraTech cement Morang, Arniko cement Bara. बाहिरी दुनियाँमा धेरै फुर्ती फार्तीका साथ गुणस्तरीय सिमेन्टको दावी गर्ने अर्घाखाँची सिमेन्ट त लगातार कारबाहीमा पर्दै आएको छ। अर्घाखाँची सिमेन्ट आर्थिक वर्ष 75-76 र 76-77मा पनि कारबाहीमा परेको छ। कारबाहीमा परेका उद्योगहरूमध्ये चितवन सिमेन्टको त उत्पादन अनुमति पत्र नै रद्द गरिएको छ, तर चितवन सिमेन्टले पुनः उत्पादन गर्न चलखेल थालेको छ। विभागले समेत चितवन सिमेन्ट उद्योगलाई पुनः उत्पादन अनुमति दिने तयारी गरिरहेको छ।
पाउँछ, किनभने त्यो त भनौँ नयाँ उद्योगको रूपमा आउँछ। स्थगन भयो भने कन्डिसनल हुन्छ, त्यो कारण उसले निदान गर्यो भने उसको फुकुवा हुन जान्छ। भनौँ न नमुना पास भयो र कुनै कारणवश भइरहेछ भने त्यो कारण निदान भयो भने, रद्द भयो भने नयाँ उद्योगको रूपमा फेरि आउँछ र त्यो एनएस प्राप्त गर्ने लामो प्रक्रिया छ, त्यो टोटल प्रक्रियाबाट जानुपर्ने हुन्छ।
गत वर्ष र यस वर्ष गरी 24 सिमेन्ट उद्योग कारबाहीमा परे, तर के कारबाही भयो भन्ने जवाब विभागसँग छैन। खाली ओठे जवाब दिन सक्ने अवस्थामा विभाग छ।
हाम्रो क्षेत्रीय कार्यालयहरू छ, क्षेत्रीय कार्यालयलाई पनि हामी इन्फर्म गर्छौँ।
कारबाही हुँदा क्षेत्रीय कार्यालयलाई इन्फर्म गर्छौँ, लोकल सिडिओ अफिस हुन्छ त्यहाँ हामी बोधार दिन्छौँ। त्यो लोकल ठाउँबाट अनुगमन भइरहेको हुन्छ। यदि कारबाही भएको, बिक्री वितरण बन्द भएको उद्योगको यदि मार्केटमा छ भने त्यहाँबाट पनि हामी इन्फर्मेसन लिन सक्छौँ।
कारबाही गरेको जस्तो पनि देखियोस्, कारबाहीमा पर्नेले कारबाहीमा परेको महसुस पनि नगरोस् भन्ने प्रकृतिको काम विभागले गरेको देखिन्छ। जनमानसमा विभाग कडा छ भन्ने देखाउन पनि सकियोस् र भित्रभित्रै गुणस्तरहीन वस्तु उत्पादन गर्नेलाई छुट पनि दिइराख्न पाइयोस् भन्ने कामना स्पष्ट हुन्छ।
नेपालको भन्दा भारतीय सिमेन्ट गुणस्तरहीन मानिन्छ। यदि नेपालमा पनि गुणस्तरहीन सिमेन्ट उत्पादन गर्ने अनुमति दिने हो भने भारतीय सिमेन्टले सजिलै प्रतिस्पर्धा गर्न सक्छ, जुन नेपाली उद्योगका लागि आफ्नै खुट्टामा बन्चरो हान्नु सरह हुन्छ। नेपालमा गुणस्तरमा सधैँ सम्झौता गर्ने नेपाली सिमेन्टले सधैँ भन्ने गर्छन् कि गुणस्तरमा हामी नै एक नम्बर हौँ। वास्तविकता यसको ठिक उल्टो छ। यसकारण दर्शकहरू सिमेन्ट खरिद गर्दा होसियार रहनुहोला। पाइला पाइलामा तपाईलाई झुक्क्याउन तमतमायर भएर बसिरहेका छन्। विकृति विरुद्धको निर्मम प्रहारको श्रृङ्खला जारी रहेको छ। समय चक्रबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।